नेपाल–भारत सीमावारपार पाइपलाइन मार्फत पेट्रोलियम आउन सुरु। दैनिक ८ घण्टा सञ्चालन हुँदा ४,००० किलोलिटरको क्षमता। विदेश विभागमा नेपाल र संगठन विभागको जिम्मा गौतमलाई दिने नेकपाको तयारी। साउन ५ गते बोलाइएको सचिवालय बैठकले जिम्मेवारी टुंग्याउने। सरकारले बाढी पहिरो र डुबानका पीडितलाई राहत वितरण एकद्वार प्रणालीबाट गर्ने भने पनि प्रभावकारी भएन। वास्तविक पीडितले राहत नपाएको गुनासो। बाढीले क्षति पु¥याएका काठमाडौंका विभिन्न स्थानमा संसदीय समितिको निरीक्षण, तत्काल राहत उपलब्ध गराउन सरकारलाई निर्देशन। भूकम्पबाट भत्किएका विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको पुनर्निर्माणमा ढिलाइ, सम्पदाको वास्तविक स्वरूप जोगाउन कठिन भएको पुरातत्व विभागको भनाई। यातायात व्यवस्था प्राधिकरण गठन गर्ने सरकारको तयारी, अर्को साता प्राधिकरण सम्बन्धी विधेयक संसदमा दर्ता गराइने। पोर्चुगिज नागरिक 3 किलो 380 ग्राम आइस ड्रग्ससहित त्रिभुवन विमानस्थलबाट पक्राउ, लागु औषध ब्युरोद्वारा विस्तृत अनुसन्धान जारी। आर्थिक वर्ष 2075-76मा मूल्यवृद्धि उच्च रहेको प्रतिवेदन राष्ट्र बैङ्कबाट सार्वजनिक, अधिकांश आर्थिक सूचकहरू नकारात्मक। अस्वाभाविक रूपमा मूल्यवृद्धि गर्ने तरकारी तथा फलफुल व्यवसायीलाई कारबाही, कालीमाटीका 8 र बल्खुका 11 व्यवसायीलाई जरिवाना। व्यवसायीद्वारा मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS खारेज गर्न माग, गल्ती गरेमा लाग्ने जरिवाना र जफतको व्यवस्थामा व्यवसायीको विरोध। 45,000 हेक्टर क्षेत्रफलमा फैलिएको बाराको वनमध्ये 14,000 हेक्टर अतिक्रमणमा मठ, मन्दिर, गुम्बा तथा चर्च बनाउनका लागि झन्डै 12 हेक्टर वन अतिक्रमण। शुक्रबार सुनचाँदीको मूल्य फेरि बढ्यो। सुन अहिलेसम्मकै महँगो, तोलामा 65,500 रुपियाँमा कारोबार। एक सातामा सेयर बजारमा परिसूचक नेप्से 23 अङ्कले बढ्यो। आर्थिक वर्षको अन्त्यको प्रभाव कारोबार रकममा। वाराणसीको जमिन एक सोसाइटीको नाममा दर्ता गरिएको आरोपमा भारतीय काङ्ग्रेसकी महासचिव प्रियङ्का गान्धी शुक्रबार पक्राउ। स्ट्रेट अफ होर्मुज समुद्री मार्गमा इरानको ड्रोन खसालेको अमेरिकाको दावी, अमेरिकी पानीजहाजभन्दा 1 किलोमिटर नजिकै उडाइएको उल्लेख। अफगानिस्तानको राजधानी काबुल स्थित काबुल विश्वविद्यालयमा शुक्रबार भएको बम विस्फोटमा परी 18 जनाको मृत्यु, 8 जना घाइते।